एउटा च्याप्टर पनि बढी पढाउनु पाएदेखि छोटो समयमा हजुरहरूले धेरै कुरा सिक्नुहुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यही कारणले गर्दाखेरि थोरै चाँडो चाहिँ गरिया हुन्छ है, यसलाई अन्यथा नलिनु होला प्लिज। मैले पनि हजुरहरूलाई सकेसम्म महत्त्वपूर्ण कुराहरू नछुटोस् भनेर चाहिँ मैले यो गरिरहेको हुन्छु है। ल अब पढौँ। अब यसमा के सिकाएको छ भन्ने कुरामा जस्तो अघि सरले पनि भन्नुभयो होला, केही त सिकाउनु भयो होला, तैपनि मैले चाहिँ हजुरहरूलाई अब यहाँ चाहिँ माथिको टपको चाहिँ टाइटल म सिकाउँछु। खुमसोक भनेको के हो त? खुमसोक भनेको मेटल अथवा धातु भन्छ है, धातुको। अनि यो खागौँ भनेको चाहिँ यो प्रोसेसिङ भनेको प्रक्रिया भन्छ नि, धातुको प्रक्रिया भन्छ है। धातुको प्रक्रिया भनेको चाहिँ मेटलको धातुको प्रक्रियामा यसको प्रयोग गरेको हुन्छ है, प्लिज हेर्नुहोस्। अब यसको बारेमा अब सरले चाहिँ यो कुराहरू चाहिँ अघि भनिसक्नु भएको छ, त्यही कारणले गर्दा म सिधै अघिमा गएँ है। अब यहाँ अनुरुन मुसुन इरियो अथवा चाहिँ आज चाहिँ कुन काम हो भनेर भनेको छ। फन्जानिमी योङजब छाकपुल हारागो हासेस अथवा फन्जानिम भनेको चाहिँ समूह लिडर अथवा क्याप्टेनले योङजब छाकपुल भनेको चाहिँ वेल्डिङको काम हारागो हेसय गर्नु भनेर भन्नुभयो। रागो र उरागो भनेको नु भनेर भन्नुहुन्छ। आदेश वाक्यमा यसको प्रयोग गरिएको हुन्छ। सरले राम्रोसँग बुझाइसक्नु भएको छ। त्यही पनि फन्जानिमी योङजब छाकापुल हारागो हेसय अथवा फन्जानिमले वेल्डिङको काम गर्नु भनेर भन्नुभयो। अब यहाँ म रागो उरागो गी छने भन्ने चाहिँ अघि पढिसक्नु भएको छ, त्यही कारणले गर्दा म सिधै यो अवैमा गएँ है। अब मैले हिजो हजुरलाई सिकाएको थिएँ नि, जस्तो कुनको कुन काम हुन्छ भन्ने कुरा चाहिँ यसमा प्रष्ट पारेको छ। यी औजारहरू इक्जामको लागि धेरै महत्त्वपूर्ण छन्, प्लिज बुझ्नुहोला। अब यहाँ खङ्गु छङ्न्यु भनेको छ है। अब हेर्नुहोस् त, अब खङ्गु भनेको चाहिँ के हो त बुझ्नु पर्यो। यहाँ छाकबयोङ खङ्गु खल्लेन ओइ भनेको चाहिँ कामको प्रयोगमा, हेर्नुहोस् है, कामको प्रयोगमा अथवा प्रयोगका, कामको प्रयोगका अथवा प्रयोगका औजार सम्बन्धी अनि अवै भनेको चाहिँ शब्दावली। जस्तो हामीले कोरियामा गएर कम्पनीभित्र काम गर्नुपर्ने हुन्छ नि त, काम गर्दाखेरि कुन औजारले के काम गर्छ भनेर चाहिँ हामीले प्रष्ट रूपमा बुझेको हुनुपर्छ है। र अब यसमा चाहिँ ल सर आज मेरो इक्जाममा 38 मात्र मिल्यो, के हुन्छ भनिदिनु भन्नुभएको रहेछ, डर लागिरहेछ भन्नुभएको छ। मैले यो एकछिन ब्रेक गरेँ भने कमेन्ट चाहिँ पढिदिनु पर्ने भएर होला सायद, उहाँले क्लास आज लिनुहुन्न। म 38 चाहिँ मेरो विचारमा है, मलाई गाली नगर्नु होला, 38 चाहिँ पास नै हुनुहुन्छ जस्तो लाग्छ। किन भन्दा कोटा भने कति होला र, 40 मिलाउने भनेको चाहिँ 500 जना होला, 39 मिलाउने भने 1500 होला नि, 2000 त भयो कोटा, अथवा 2500 नै भयो, कोटा पुग्दैन। कोटा केही बढायो भनेदेखि 38ले पास हुन्छ भाइ। मलाई चाहिँ पास हुनुहुन्छ जस्तो लाग्छ क्या। महेश के भन्नुभएको छ, मनिष तामाङ भन्नुभएको छ। मेरो विचारमा चाहिँ 38ले पास हुन्छ है, गाली नगर्नु होला, तर मेरो विचारमा चाहिँ 38ले पास हुन्छ, बुझ्नु होला। ल राम्रै गर्नुभयो हो 38 भनेको। अब यहाँ हेर्नुहोस्, औजार सम्बन्धीमा खङ्गु छोङ्न्यु भनेको छ है। खङ्गु भनेको औजार र छोङ्न्यु भनेको प्रकार, औजारका प्रकार है, मिलाउँदाखेरि औजारका प्रकारमा माङ्छी भनेको के हो त थाहा छ? घन भन्ने हुन्छ, ह्यामर भन्ने पनि हुन्छ है। माङ्छी भनेको घन, ह्यामर दुइटै हुन्छ। छङ्गी ड्रिल भनेको इलेक्ट्रिक ड्रिल, इलेक्ट्रिक ड्रिल मैले सबै लेख्दिनँ, मैले भने है इलेक्ट्रिक ड्रिल। अनि सेतो, सेतो भनेको आरा, आरा, आरा। अनि यो भनेको चाहिँ अब हाते आरा कि। त्यसपछि छुल भनेको चाहिँ रेती, छुल भनेको रेती देख्नु होला। अनि अब तलपट्टि जाउँ, त्यसै गरेर अब यहाँ छङ, छङ भनेको छिनो, छिनो। अनि रिमा भनेको रेमर नै हो है, यो जुन चाहिँ प्वाल पार्दा प्रयोग गर्छन् ड्रिलमा त्यही नै हो, रिमर नै भन्छ। अनि खुम खुत्की फानुल भन्यो है। खुम भनेको अब धातु भइहाल्यो, खुत्की भनेको कोर्ने र फानुल भनेको सियो, भनेको धातु कोर्ने सियो, धातु कोर्ने सियो, धातु कोर्ने सियो। अनि यो फाइसु भनेको भाइज, जुन चाहिँ कुनै पनि सामानहरूलाई फलाम काट्दा होस् वा पाइप काट्दाखेरि यो भाइस चाहिँ प्रयोग गरिन्छ। किन भन्दा यसरी फलाम यसरी काटियो, फलाम काट्न पर्यो, हल्लिन्छ नि त यसरी काट्दाखेरि। अनि यो नचलोस् भनेर स्थिर बनाउनुको लागि चाहिँ खोजङ भन्छ कि स्थिर बनाउनुको लागि चाहिँ यो भाइस प्रयोग गरिएको हुन्छ। यसरी बुझ्नु होला। तर यसको कामहरू प्रष्ट रूपमा यहाँ पारिदिएको छ, एकदमै सजिलो छ कि हेर्नुहोस् त। अब यहाँ म यति देखियो होला सायद। अब जस्तो माङ्सीको काम के हो भन्ने कुरा चाहिँ प्रष्ट पारिदियो। हेर्नुहोस् त, माङ्सीले के काम गर्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस्। मोसुल फाक्ता है, मोसुल फाक्ता भनेको चाहिँ किला ठोक्ने र फाक्ताको सिमिलर वर्ड थुदुरिदा हुन्छ है, थुदुरिदा, थुदुरिदा हुन्छ है, यो बुझ्नु होला। अब छङ्गे थ्रिल भनेको चाहिँ इलेक्ट्रिक ड्रिलको काम के हो त भन्ने कुरा यहाँ सिकाएको छ। हेर्नुहोस् त, ए खुमङ्गुल तुल्था अथवा चाहिँ प्वाल पार्नु, प्वाल पार्नु, प्वाल पार्नु। त्यसै गरेर सेतो बनिएको छ यो आरा, यो चाहिँ जुन चाहिँ आरा छ हेक्सु ब्लेड, यसले चाहिँ के छ फाइभ रुल छारुदा भनेको चाहिँ पाइप काट्ने, फाइभ रुल छारुदा भनेको चाहिँ पाइप काट्ने, यो देख्नुभयो। अनि छुल भनेको चाहिँ रेतीको काम के रहेछ हेर्नुहोस् त, यहीँ देखायो। यो खुम सोकुल काक्ता भनेको छ, धातुलाई काक्ता भनेको अब धेरै अर्थ लाग्छ नि त, काक्ता भनेको घटाउनु पनि हुन्छ होइन र, तास्नु पनि हुन्छ। यसरी अब यहाँ चाहिँ खुमसुकुल काक्ता भनेको छ, यसलाई चाहिँ सेभ गर्ने भने चिल्ल्याउने, घटाउने। अब यहाँ यिनीहरू काम भयो। अब चाहिँ तल्लोमा जाउँ है। अब छङदेखि हेरौँ। अब छङको काम के हो भन्ने कुरा यहाँ स्पष्ट पारेको छ। यही हेर्नुभयो भने चाहिँ छङ भनेको चाहिँ छिनो, छिनोले के काम गर्छ भन्दा थोरुल चोदा भनेको छ है। थोरुल चोदा भनेको चाहिँ ढुङ्गा फुटाउनु, ढुङ्गा फुटाउनु है, ढुङ्गा फुटाउनु, बुझ्नु होला नि, ढुङ्गा फुटाउनु। किन भन्दा मैले यो प्रश्न किन भन्दा यो माथि र तल चाहिँ कम्पेयर गरियो भने हामीलाई सहज हुन्छ भनेर देखाएको है। अब त्यसै गरेर रिमको काम के हो त? रिमको काम चाहिँ हेर्नुहोस् त, यसको काम के रहेछ भन्दाखेरि यहाँ हेर्नु, खुमङ्गुल थादुम्दा भनेको चाहिँ पुवाललाई मिलाउनु, पुवाललाई मिलाउनु, पुवाललाई मिलाउनु, थादुम्दा भनेको मिलाउनु हो है, स्मुथ गराउने भनेको छ नि त। पुवाललाई मिलाउने काम चाहिँ यसले गर्यो रिमरले, खुमङ्गुल थादुम्दा। र खुमकुत्की फानुल भन्यो है। अब जुन चाहिँ फलाम कोर्ने, फलाम धातुमा कोर्ने चाहिँ जुन सियो छ, फानुल भनेको सियो हो कि, यो सियोले के काम गर्छ भन्दाखेरि खुमुल खुत्ता भनेको छ है। खुम भनेको चाहिँ धातु भइहाल्यो, खुत्ता भनेको कोर्नु, ल धातुमा कोर्ने है, धातुमा लाइन लगाउने कि कोर्ने। त्यसै गरेर फाइसको काम के हो भन्ने कुरामा यहाँ प्रश्न पारिदियो, के राखिदियो, मूलछेरुल खोजङ्गादा भनेको चाहिँ मूलछे भनेको चाहिँ अब सामान भयो र खोजङ आधा भनेको स्थिर बनाउनु, सामानलाई स्थिर बनाउने, सामानलाई स्थिर बनाउनु, स्थिर बनाउनु, सामानलाई स्थिर बनाउनु, सामानलाई स्थिर बनाउनु है, बुझ्नु होला, सामानलाई स्थिर बनाउनु, बुझ्नुभयो। यसका कामहरू जानियो भने एउटा क्वेसन स्योर पर्छ एक्जाममा, याद गर्नु होला, यी प्राय सोध्ने क्वेसन है। अब म अगाडि बढेँ। अब यिनीहरू पढिसक्नु भएको छ है, अघि सरले पढाउनु भयो, त्यो कारणले गर्दा कुनको काम के हो भन्ने कुरा चाहिँ पढिसक्नु भएको छ। म अगाडि बढेँ। अब यो रागो र उरागो भनेको चाहिँ नु भनेर भन्नु आदेश वाक्यमा यसको प्रयोग गरिन्छ। जस्तो रागो रागो थोङसाए पुछ थारुन सारामी मेङनेङान नियङ्गुल छन्दन हाल्ते साइङान्दा भनेको छ नि त। अरू मान्छेलाई आदेश गरेको विषय पुर्याउँदाखेरि प्रयोग गरिन्छ भनेर सरले अघि चाहिँ प्रश्न पारिसक्नु भएको छ, त्यही कारणले गर्दा म अगाडि बढेँ है, पढिसक्नु भएको कारणले गर्दा। अब थेवाइलमा जाउँ। आगुङसी भनेको आगुङजी नाम भयो। फाप्पुजी आनुम्यान भनेको व्यस्त नभएमा, व्यस्त फाप्पुदाबाट फाप्पुजी आनुम्यान भनेको व्यस्त नभएमा। नाचुम भनेको मलाई यसो, मलाई यसो। थोवा चुल्ले भनेको सहयोग गर्ने हो, हजुर व्यस्त हुनुहुन्न भने मलाई यसो सहयोग गर्ने हो, यसले सोध्यो सहयोग गर्ने हो। ले हजुर मुसुन इरिए भनेको छ, कुन काम हो हजुर, के काम हो हजुर, हजुरलाई सहयोग गर्नुपर्ने के हो भनेर सोध्यो यसले। अनि फान्जानिमीले चाहिँ समर लिडरज्यूले यगी इन्नुन भनेको यहाँ भएको फाइबर भनेको पाइपलाई, पाइपलाई फाइफु भन्नु र होसु भनेको अलिक फरक हुन्छ है। फाइफु भनेको पाइप हो जुन सिधा हुन्छ, टाइट हुन्छ।
होसु भनेको चाहिँ के हुन्छ? लुजवाला हुन्छ, जुन पानीमा हामी प्रयोग गरिन्छ। किन भन्दा होस नभए मान्छे जतासुकै जान्छ नि, होइन र? त्यस भएपछि होसु भनेको चाहिँ होस नभए जस्तै जतासुकै घुम्नेवाला चाहिँ होसु, फाइपु भनेको सिधा है, याद गर्नु होला। इक्जाममा हामीलाई फाइनलमै फाइपु र होसु भनेर चाहिँ यसरी दिएर रहेछ, यस्तो बेरेको दिएर रहेछ। बेरेको दिएपछि त्यो के हुन्छ भन्दाखेरि होसु हुन्छ, जुन भाँचिन्छ त्यसलाई चाहिँ होसु भनिन्छ। र अब यो फाइपु भनेको सिधावाला हुन्छ, याद गर्नु होला। छारु रागो हेस्सयो भनेको चाहिँ काट्नु भनेर भन्नुभयो। फन्जानिमले यहाँ भएको पाइपलाई काट्नु भनेर भन्नुभयो। क्रन्दे तर छाल भनेको राम्ररी मोत छारुगे सयो भनेको छ, राम्ररी काट्न सक्ने छैन, राम्ररी काट्न सक्ने छैन। मन्ज भनेको पहिला है, पहिला फाइप रुल पाइपलाई फाइस्रो भनेको भाइस के भाइस, भाइसले खोजङ हाँस्यो भनेको चाहिँ स्थिर बनाउनुहोस्, नचल्ने बनाउनुहोस्, स्थिर बनाउनुहोस्। किन भन्दा पाइप चल्छ नि त, यसरी काट्दाखेरि यसरी यसरी चल्यो भनेदेखि भएन नि त। यसलाई चाहिँ यस्तो स्थिर बनाउनु पर्यो, पहिला नचल्ने बनाउनु पर्यो अनि रेट्नु पर्यो, त्यो भने हो है। अनि क्रम्यान त्यसो गरेमा उम्जिकिजी आनासा भनेको नचलेर, उम्जिकिदा भनेको चल्नुहुन्छ है, नचलेर छारुगी कटाई सुइल गयो भनेको चाहिँ सजिलो हुनेछ, सजिलो हुनेछ। अनि क्रम्यान त्यसो भएमा अल्लुन भनेको क्विक, छिट्टो, क्विक भन्छ है, क्विक। फाइस रुल, फाइसलाई खाज्य ओल्कियो भनेको चाहिँ लिएर आउनेछु। आल्य छोस भनेको जानकारी दिनुभएकोमा खुमावयो भनेको चाहिँ धन्यवाद छ, हजुरलाई धन्यवाद छ। अलिक माथि सारौँ। अनि यो होइन, ठिकै छ। ग्रन्थे तर से थोप्रो भनेको चाहिँ आराले छाकप हाल्दै काम गर्ने बेलामा छाङ्गा पुल पन्जालाई कोक भनेको अनिवार्य, अनिवार्य किगो लगाएर पन्जा लगाउनलाई किदा भन्छ है। हास्य भनेको चाहिँ गर्नुहोस्, किन पन्जा नलगाइकन गर्दाखेरि हातमा चोट लाग्न सक्छ भनेर भनेको है। ल अब यहाँ पढौँ। फन्जानिमुन मादुसी एगे, फन्जानिमले मधुजीलाई मुसुन इरुल सिखे सयो भनेर सिकिदाबाट है, अराउनु भयो भन्ने हुन्छ। सिकिदा भनेको मगाउनु पनि हुन्छ, तर यहाँ चाहिँ कुन काम अराउनु भयो भनेको छ। अब फन्जानिमले मधुलाई कुन काम अराउनु भयो भन्नुहोस् त, कुन काम अराउनु भयो? ए फाइभ रुल छारु रागो हेस्सयो अथवा पाइप काट्नु भनेर भन्नुभयो। फाइभ रुल छारु रागो हेस्सयो, पाइप काट्नु भनेर भन्नुभयो, यो हुन्छ है। त्यसै गरेर अनि फाइभ रुल छारुल ते फाइसका वे फिरोयो अथवा चाहिँ भाइस पाइप काट्ने बेलामा भाइस चाहिँ किन आवश्यक हुन्छ? पाइप काट्ने बेलामा भाइस चाहिँ किन आवश्यक हुन्छ? किन आवश्यक हुन्छ भन्नुहोस् त? हो, यति बुझे हुन्छ। हो, उम्जिकेस भन्छ। हो, उम्जिकेस भनेको चल्ने भएर, उम्जिकेस, उम्जिकेस, उम्जिकेस भनेको चल्ने भएर है, चल्ने भएर भनेको। अब किन पाइप चाहिँ आवश्यक हुन्छ भन्दा उम्जिकेस फाइभका हो, फाइभका उम्जिकेस अथवा पाइप चल्ने भएर, यति बुझे हुन्छ। उम्जिकेस यति बुझे हुन्छ है, उम्जिकेस चल्ने भएर। यो पढिसक्नु भएको छ। म सिधै अवहीमा गएँ है। अब यिनीहरू पनि हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नु होला। अब छल्तान हादा है, छल्तान हादा, अब छल्तानमा कटिङ भनेको छ, काट्नु, काट्नु। यसको सिमिलर वर्ड चाहिँ छारुदा हुन्छ है, छारुदा हुन्छ, याद गर्नु होला। छल्तान हादा र छारुदा भनेको सिमिलर वर्ड हो, हामीलाई इक्जाममा यो सोध्न सक्छ सिमिलर वर्डमा, याद गर्नु होला। अनि फानकुप खाउई भनेको छ है, फानकुप खाउई भनेको, फानकुम खाउई भनेको चाहिँ यो फलामको पाता काट्ने कैँची, फलामको पाता काट्ने कैँची है, फलामको पाता काट्ने कैँची। अनि छल्तानकी कटर, फलाम काट्ने, फलाम काट्ने, पातललाई यसले काट्छ, ठिक्ककोलाई यसले। अब पुरै चाहिँ छङ्गी छल्तानकी भनेको छ, यो इलेक्ट्रिक फलाम काट्ने मेसिन, इलेक्ट्रिक फलाम काट्ने मेसिन, इलेक्ट्रिक फलाम काट्ने मेसिन है। छङ्गी छल्दानगी भनेको चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिन, इलेक्ट्रिक फलाम काट्ने मेसिन है, बुझ्नु भएको छ। अनि कुक्ता भनेको छ। अब कुक्ता भनेको के हो त भन्दाखेरि यो चाहिँ यो छ नि गोलोमा हो, गोलाइ, गोलाइमा मोटो है, गोलाइमा मोटो हुनु अथवा बाक्लो हुनु। अनि खानुल्ता गोलाइमा पातलो हुनु, गोलाइमा पातलो हुनु है। यो भयो नि यस्तो, यो अब यो चाहिँ यो भयो, अर्को चाहिँ अब यहाँ मसँग भएन है। अनि त्यो गोलाइमा है, गोलाइमा, गोलाइमा मोटो हुनु, गोलाइमा पातलो हुनु। अनि थुकप्ता भनेको चाहिँ बाक्लो हुनु, बाक्लो हुनु। र याल्ता भनेको छ, याल्ता भनेको चाहिँ पातलो हुनु, पातलो हुनु है। यो चाहिँ गोलाइमा हुन्छ, गोलाइमा। यो हामीलाई इक्जाममा आउन सक्छ फान्देमा, याद गर्नु होला, यसलाई हाइलाइट गर्नु है। यो पनि फान्देमा आउन सक्छ, यो दुईटा है, थुकप्ता र याल्दा। अब यो इक्जाममा याद गर्नु है, इक्जाममा यो चाहिँ धेरै जुन मैले भनेको छु यो थोची भन्ने चाहिँ सोधिरहेको छ है, याद गर्नु, यसको अभिमान सोधिरहेको छ। यङ्ग बाधा वेल्डिङ गर्नु, वेल्डिङ गर्नु। अनि थोची भनेको चाहिँ, थोची भनेको चाहिँ जुन चाहिँ ज्वाला निकाल्ने हुन्छ नि हो, यो टर्च भनेको छ, जुन चाहिँ आगोको ज्वाला वेल्डिङ गर्दा आगोको ज्वाला निकाल्ने हुन्छ नि जुन हो, त्यसलाई चाहिँ थोची भन्छ। यो बुझ्नु होला, आगो निकाल्ने है, टर्च त भनेको छ तर आगो निकाल्छ हो, यो हो, यो आगो ज्वाला निकाल्ने टर्च। यङजबोङ भनेको चाहिँ, यङजबोङ भनेको वेल्डिङ गर्ने रड, वेल्डिङ गर्ने रड है। यो चाहिँ याद गर्नु होला, यो चाहिँ इक्जाममा सोधेको छ र यो पनि सोधेको छ इक्जाममा, याद गर्नु होला, यो दुइटै सोधेको छ, दुइटै महत्त्वपूर्ण छन्। त्यसै गरेर गास यङजबगी ग्यासवाला हो, ग्यासवाला है, क्लियर भएन मेरोमा मात्रै हो कि भनेको छ, कहाँ आवाज आएन भन्नुभएको छ, उहाँको मात्रै हो कि किन? ठिक छ, आवाज आएको छैन र भन्नु है, साउन्ड क्लियर आएको छ भन्नुभएको छ फेरि एकजनाले त, आएको नआएको कसरी भएको छ हेर्नु एकचोटि। ग्यास यङजबगी भनेको छ ग्यासवाला वेल्डिङ मेसिन, ग्यासवाला वेल्डिङ मेसिन। र छङ्गी यङजबगी भनेको चाहिँ इलेक्ट्रिक वेल्डिङ गर्ने मेसिन, इलेक्ट्रिक वेल्डिङ गर्ने मेसिन, इलेक्ट्रिक वेल्डिङ गर्ने मेसिन, यो बुझ्नु होला। अनि फुलको सुल छोजलादा, फुलकोत भनेको आगो झिल्का, यो कि आगो ज्वाला भनौँ, यहाँ झिल्का भन्नु पाएन, आगो ज्वाला। छोजलादा भनेको चाहिँ मिलाउनु, जस्तो यहाँ सानो छ, अलि मिडियम छ, अलि ठुलो छ, आगो ठुलो चाहिने हो कि सानो चाहिने हो कि ठिक्क चाहिने त्यो काले। अनि फुलको छि थुइदा, थुइदा भनेको चाहिँ आगो झिल्का, आगोको झिल्का, थुइदा भनेको उछिट्टिनु, आगो झिल्का उछिट्टिनु, आगो झिल्का उछिट्टिनु है, बुझ्नु होला। ल अब अलिकति माथि जाउँ। अब थुके, थुके बाक्लो, बाक्लो। अनि सोक्तो भनेको चाहिँ, सोक्तो भनेको चाहिँ बुझ्नुहुन्छ गति, गति, गति। पारुदा भनेको छिटो हुनु, छिटो हुनु। नोरिदा भनेको चाहिँ ढिलो हुनु, नोरिदा भने बिस्तारै हुनु वा ढिलो हुनु। यो फान्देमालमा हामीलाई सोध्न सक्छ। पारुदा र नोरिदा भनेको चाहिँ फान्देमाल हो है। पारुदा को फान्दे, फान्दे नोरिदा हुन्छ है, याद गर्नु होला। छिटो, नोरिदा भनेको बिस्तारै, बुझ्नु होला। अनि स्वागी आगो निभाउने यन्त्र, आगो निभाउने यन्त्र है, आगो निभाउने यन्त्र। त्यसै गरेर फुलकोची आगो झिल्का सेदा अलिकति बलियो हुनु, रियाकादा भनेको कमजोर हुनु, कमजोर हुनु, कमजोर हुनु। यो चाहिँ सेदा भनेको बलियो हुनु, बलियो हुनु। अनि छुम्बियादा तयार गर्नु र छोजल्की भने चाहिँ रेगुलेटर, रेगुलेटर त्यो मिलाउने कि ग्यास आगो ठुलो गराउने सानो गराउने, ग्यास कम खोल्ने धेरै खोल्ने, रेगुलेटर थाहा छ होला। अनि मिलिमिटर एमएम। कासगा सेदा भनेको ग्यास लिक हुनु, ग्यास लिक हुनु, ग्यास लिक भनेको चाहिँ ग्यास चुहिने कि सजिलो भाषा चुहिने, ग्यास चुहिने। ल हेर्नुहोस् त एकचोटि, हामीलाई एक्जाममा प्रायः सोध्न सक्छ यो पाल्दा र नुरिदा, याद गर्नु होला। अनि त्यसै गरेर फुलकोची सेदा र याकादा यो पनि फान्देमालमा सोध्न सक्छ, यसलाई टिक लगाउनु होला है। यो किन एकदमै महत्त्वपूर्ण छ भयो। अब यो यिनीहरू त अब सरले भनिसक्नु भएको छ। गी छने भनेको चाहिँ नु अघि भनेको छ। अब यहाँ अब सरले बताइसक्नु भयो होला। थोङसाए पुथ भनेको चाहिँ एक्सन भर्बसँग जोडी आफै हेङ्गुई बोधा अगाडिको क्रियाकलाप भन्दा थुई हेङ्गुई भनेको चाहिँ पछाडिको क्रियाकलाप मन्जा हामुल नाथानिन्दा भनेको पहिला गर्ने कुरामा देखा पर्छ भनेको अगाडिको काम नगरेर पछाडि गर भन्नेमा हुन्छ। अब म चाहिँ थेवा इमा गएँ है। फान्जानिम भनेको चाहिँ फान्जानिम भयो समर लिडर जिउ। अनुल भनेको आज यङजब छाकपुल हेया थेनन्देयो भनेको छ। वेल्डिङको काम गर्नुपर्ने छ है, आज वेल्डिङको काम गर्नुपर्ने छ। छङ्गी यङजबकी वेल्डिङ गर्ने इलेक्ट्रिक वेल्डिङ गर्ने मेसिन र वा गास यङजबकी भनेको ग्यासवाला वेल्डिङ गर्ने मेसिन, जुङ्गेस भनेको मध्येमा, मध्येमा अनु भनेको कुन, कुन कुरा गसीबाट के गराएको, छुल्कायो भनेको राम्रो हुन्छ त। दुई खाले हुन्छ वेल्डिङ गर्ने मेसिन, एउटा ग्यासवाला हुन्छ एउटा इलेक्ट्रिकवाला हुन्छ, ती मध्येमा कुन चाहिँ राम्रो हुन्छ त भनेर सोध्यो। छलपान भनेको चाहिँ फलामको पाता, थुके भनेको बाक्लो है, गा अतक्के थियो भनेको छ, अथवा फलामको पाताको बाक्लो चाहिँ बाक्लोपना कसरी छ भनेर सोध्यो। ओ मिलिमिटर यो भनेको चाहिँ 5 mm छ भन्ने छ, 5 mm, 5 mm मात्र रहेछ, 10 mm 12 mm 15 mm हुन्छ नि त। क्रम्यान त्यसो भएमा गास यङजगिरो अथवा ग्यासवाला वेल्डिङ मेसिनद्वारा हाप्सिदा भनेको गरौँ। याल्बुन भनेको पातलो, पातलो छलफानुन फलामको पाता चाहिँ गास यङजबगिरो ग्यास वेल्डिङ गर्ने मेसिनबाट छाकप हानुनगे काम गर्ने कुरा अझै छुवायो भनेको राम्रो हुन्छ। हल्के सुन्दा पातललाई चाहिँ ग्यासबाट गर्दाखेरि सजिलो हुन्छ, ग्यास वेल्डिङबाट। यङजब फाङ्याङ भनेको, फाङ्याङ भनेको दिशा है, वेल्डिङ गर्ने दिशा चाहिँ अरुण चोकेस दायाँतिरबाट वेन चोक्रो भनेको बायाँतिर या थेचियो भनेको छ, गर्नुपर्ने हुन्छ होइन र, गर्नुपर्ने हुन्छ होइन र। मजा आयो, करेक्ट, ठिक भन्यौ बाबु, तिमीले ठिक भन्यौ। याल्बुन छल्फानुन भनेको पातलो फलामको पाता चाहिँ क्रखे भनेको त्यसरी, त्यसो गरी अथवा त्यसरी, त्यसरी हानुनगे छुवायो, गर्ने कुरा राम्रो हुन्छ, गर्ने कुरा राम्रो हुन्छ। कुरेको भने छाकापुल सिजागागी छने काम सुरु गर्नु अघि गासगा सेनुन्जी भनेको चाहिँ ग्यास चुहेको छ या छैन, ग्यास चुहेको बिएसटी प्लस नुन्जी हुन्छ नि त, कि भन्ने अर्थ लाग्छ, चुहेको छ या छैन कोक अनिवार्य वाकिन हास्य भनेको चाहिँ चेक गर्नुहोस्। किन भन्दा ग्यास चुह्यो भनेदेखि त जस्तो खाना पकाउनुभन्दा अगाडि पनि त ग्यास लिक भयो भनेदेखि त कुनै दुर्घटना हुनसक्छ नि त, त्यही भएर ग्यास चुहेको छ या छैन त्यो चाहिँ राम्रोसँग हेर्नुपर्छ भनेर सिकाएको, बुझ्नुभयो नि? अब हामी चाहिँ तल जाउँ है। प्रिय भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् नि, फेरि म यसो पानी खाएँ है, एकछिन पर्खनुहोस्, म पानी पिउँछु। पानी पिउँदै अनि हजुरहरूले पनि चिया कफी खानुभएको छ, खानुभएको छैन, कति निद्रा लाग्छ, पानी खाँदै अनि पानी खाँदै पढ्दाखेरि मजा आउँछ। तपाईँहरू निद्रा लाग्यो यसो चिया कफी पनि खाँदै गर्नुहोस्, फ्रेस भएर मजासँग चाहिँ कुल दिमागले चिसो मौसममा, चिसो चिसो मौसममा, अब काठमाडौँ त बेसो चिसो छ, अब यो चिसोमा फेरि टी सर्ट लगाएर पढाउनु भएको छ भन्नुभयो होला। अब के गर्ने, भित्र न्यानो छ नि त, फेरि एसी चलाइएको नि त, त्यो कारणले गर्दा भित्र छैन। अब राम्रोसँग कस्तो छ, के छ, कस्तो आइरहेछ भन्दै गर्नु होला। राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नु, ध्यान दिएर पढ्नुहोस्। एसी भन्नुभएको छ, एसीलाई एअखन भन्छ। एअखनलाई के भन्छ? एअखन, एअखन। खेदा कुदा भइहाल्छ। ल, कोरियामा फेरि तातो गराउनु पऱ्यो भनेदेखि चाहिँ एअखनले काम गर्दैन। बोइल भन्ने पढ्नुभयो भने बोइल अथवा चाहिँ अर्को चाहिँ नालो भइहाल्यो, अथवा त्यसको सट्टा ओन्दोल भन्ने सिस्टम, ओन्दोल हामीले इक्जाममा सोधिरहेको छ, त्यसबाट पनि कोठा तताउन सकिन्छ। ल, अब माधु सिनुन अनुल मुसिन इलु हाल कयो भन्ने छ। मधुले आज कुन काम गर्नेछ भनेको छ, कुन काम गर्नेछ भन्नुहोस् त? ए, योङजप हो। अब योङजप हानुन इरुल हाल गयो अथवा वेल्डिङ गर्ने काम गर्नेछ। योङजप हाल गयो, वेल्डिङ गर्नेछ, यो लाइन भयो। माधु सिनुन योङजप छाको लागि छ नि मन्ज मोल मन्ज हेयादेयो अथवा मधुले वेल्डिङ गर्नु अघि कुन काम पहिला गर्नुपर्नेछ, कुन काम गर्नुपर्ने पहिला भन्नुहोस् त ल। ए, यहाँ भनेको छ छाकापुल सिजागागी छने अथवा चाहिँ योङजपुल हागी छने गाँसगा सेनन्जी वागिन हेयादियो। ग्यास चुहेको छ कि छैन, ग्यास लिक भएको छ कि छैन चेक गर्नुपर्ने छ। यही त हो नि। किन भन्दा हामीले पनि खाना पकाउँदाखेरि पहिला ग्यास चेक गर्नुपर्छ नि त, अन गर्दा ग्यास कहाँ आयो भनेदेखि त गाह्रो हुन्छ नि त, फेरि ग्यास लिक भएपछि त आगलागी हुनसक्छ, विस्फोट हुनसक्छ। त्यही कारणले गर्दा योङजब आगी छने गाँसका सेनुन्जी वागिन या थियो। अब हामी जाउँ मुनवा छङ्गुमा। यो ग्राइन्डरको बारेमा हामीलाई सोध्न सक्छ। ग्राइन्डर भनेको के हो पहिला यो बुझ्नु होला। ग्राइन्डर भनेको ग्राइन्डर हो, यसको सिमिलर वर्ड के हो भन्ने कुरा यानसाक्की भन्छ कि, यानसाक्की भन्छ। यानसाक्की भनेको ग्राइन्डर हो, यानसाक्की है, यानसाक्की अथवा ग्राइन्डर भनेको एउटै हो, सिमिलर वर्ड हो। सायङसी भनेको प्रयोगको समयमा, छुई साहाङ भनेको सावधानीको अवस्था, सावधानीको अवस्था है, सावधानीको अवस्था। ल, छुई भनेको सावधानी है, हामी चाहिँ सेफ्टी त हुनुपर्छ नि त, त्यही भएर। अब देखियो होला ग्राइन्डर ग्राइन्डर चाहिँ पारुन, पारुदाबाट पारुन भएको छिटो सोक्तो भनेको स्पिड, गति, गतिद्वारा होएजन हानुन भनेको चाहिँ घुम्ने, घुम्ने। वन बान भन्ने छ, वन बान भनेको गोलो, गोलो, गोलो याङथे आकारको नारुल भन्ने छ। नाल भन्ने बुझ्नुहुन्छ? नाल, नाल भनेको चाहिँ जुन चाहिँ ब्लेड हुन्छ नि, ब्लेड, ब्लेड खाजिन लिएको। छन्दोङ, छन्दोङ खोङ्गु भनेको चाहिँ इलेक्ट्रिक औजार, इलेक्ट्रिक औजारद्वारा मुलछेरुल सामानलाई छल्तान आगना काट्ने वा मुलछे सामानको फ्योमेन भनेको सतह, सतहलाई मेकु रप्के भन्ने छ, मेकु रप्ता है। मिकु रप्ता भनेको चाहिँ चिप्लोउनुहुन्छ, मेकु रप्ता है, मेकु रप्ता, मेकु रप्ता भनेको चाहिँ चिल्लो हुनु, चिल्लो हुनु, चिल्लो हुनु है, चिल्लो हुनु, चिल्लो हुने गरी खाल्ते धार लाउने बेलामा, बदल्ने बेलामा सायङ हामीदा प्रयोग गरिन्छ। खाल्दा भनेको त धेरै अर्थ लाग्छ नि त। खारायुक्ता भनेको बदल्नुहुन्छ कपडा है, खाल्दा भनेको चाहिँ जोत्नु पनि हुन्छ, यहाँ चाहिँ धार लाउँदा पनि हुन्छ। खाल्दा भनेको धार लाउँदा पनि हुन्छ, धार लाउँदा प्रयोग गरिन्छ। ग्राइन्डर इयोङ हामेन ग्राइन्डर प्रयोग गरेमा छाक्कापुल स्विपके काम चाहिँ सजिलो गरी हाल्सु इच्चिमान गर्न सकिए तापनि छाकप्सी भनेको कामको समयमा खुन भनेको ठुलो, साङ्गे भनेको चाहिँ चोटपटक, पटक इबुल्सु इसुम्रो लाग्न सक्ने भएकोले, ठुलो चोट लाग्न सक्ने भएकोले हो। थुकपेरी भनेको विशेष छोसिम या हामीदा होसियार हुनु पर्दछ। किन भन्दा काम जति सजिलो हुन्छ नि त्यति खतरा हुन्छ कि। तपाईँ बाइक जहाँसुकै घुसाउन जहाँसुकै लिएर हिँड्नुहुन्छ नि, बाइक कति सहिलो छ यिनीहरूलाई भन्नु त, बाइक स्कुटी त त्यति खतरा पनि त छ नि त। गाडी लिएर हिँड्न अब कहाँ कहाँ जाममा कति फसिन्छ है। तर जति सहिलो त्यति खतरा हुन्छ, गाडी खतरा त हुँदैन नि। फेरि एक्सिडेन्ट भइहाले पनि ठुलो घटनाहरू मान्छे चाहिँ जुन सेफ हुन्छ। तर बाइक त पुर्लुङ्ग एउटा यत्रो ढुङ्गो पऱ्यो भने लडेछ, खतरा त्यत्तिकै छ। तर जहाँसुकै पुग्नुलाई सहिलो हुन्छ। त्यसरी जति सहिलो काम गर्न हुन्छ त्यति खतरा पनि हुन्छ भनेर बताएको। ल अब चाहिँ हामी तल जाउँ। बुझिरहनु भयो होला प्रिय भाइ बहिनीहरू, हेर्दै गर्नुहोस् है। मञ्च भनेको पहिला, छनुन भनेको पावर, के पावर, विद्युत पावर। खोचुल्ते घुसार्ने बेलामा ग्राइन्डरको छनुन स्विच भनेको चाहिँ पावर स्विचलाई कजिन भनेको अफ, अफ गरेको साङते इन्ची अथवा अवस्था हो छ कि छैन वागिन या चेक गर्नुपर्छ। त्यो चेक त्यो अफ गरेको नभए त करेन्ट लाग्न सक्छ अथवा चल्न सक्छ नि त। त्यही भएर त्यो अफ गरेको छ कि छैन त्यसलाई चेक गर्नुपर्दछ। ग्राइन्डर नारुल भनेको छ है, ग्राइन्डरको नाल भनेको ब्लेड, ब्लेड खेउछे हाल्दै परिवर्तन गर्ने बेलामा फान्दोसी अनिवार्य छनुन कुन भनेको छ पावर स्विचलाई अफ गरेको अवस्थामा साङतेस अवस्थामा छाकप याम्दा काम गर्नु पर्दछ। अब त्यो अन गरिएछ र ब्लेड चेन्ज गर्न लाग्यो भनेदेखि त बुर्र चलेर फेरि हात काट्ला नि त, त्यही भने अहिले। त्यो फेरि छाकप छने काम गर्नु अघि फुवानग्याङ भनेको सुरक्षित चस्मा, चस्मा आङ्ग्याङ वा फाङजिन मास्क, फाङजिन भनेको धुलो छेक्ने मास्क, दुङ्ग्वा इत्यादि खाथुन जस्ता फोगुरुल सुरक्षाका साधनलाई छाक्युङ आगो लगाएर ग्राइन्डरमा आन्जन ख ब भनेको छ है। आन्जन फाङ्गो थप के भनेको छ, सुरक्षित कभर, सुरक्षित कभर भन्छ। सुरक्षित कभरलाई छाङछाक यामनिदा जोड्नु पर्दछ। उपकरणलाई जोड्नुलाई छाङछाक आधा भन्छ, उपकरणहरू जोड्नुलाई छाङछाक आधा भन्छ, बुझ्नु होला, जोड्नु पर्दछ। अनि ह्वाजेगा आगलागी, आगलागी फालसिङ हाल खानुङसँगी भनेको आगो देखा पर्ने, खानुङ भनेको सम्भव, इक्की तेमुने भएको कारणले गर्दा छुब्यानुल, छुब्यान भनेको वरिपरि है, वरिपरि अथवा नजिकै वरिपरि छङ्नी आगो व्यवस्थापन गरेर सुवागिरुल, सुवागीलाई फायर एक्सटिङ्ग्विसरलाई फिचिया भनेको तयारी, तयारी हान्नु गतो कुरा पनि इज सनुन आन्देम निदा, इत्ता भनेको भुल्नुहुन्छ कि इत्ताबाट इज सनुन आन्देम निदा भनेको भुलेमा हुँदैन, भुल्न पाइएन, आगो भइहाल्ने सुवागीले पुर्र पार्दैन। ल अब हामी तलतिर लागौँ। के छ, निदाउनु भएको छैन नि भाइ बहिनीहरू, ननिदाउनुहोस् है। यता मैले पढाइरहेको छु, हजुर फेरि झ्याप्प झ्याप्प निदाउने होइन नि। छाकप जुङ्गे कामको समयमा चाहिँ ख्वाबु भनेको चाहिँ, ख्वाबु भनेको ओभरलोड, ओभरलोड हागी खल्लीम्यान ओभरलोड भएमा हो, खल्लीम्यान ओभरलोड लागेमा ग्राइन्डरका ग्राइन्डर उहिरो भनेको मासतिर, मासतिर सोतकुच्छ भन्ने छ उफ्रिएर, अनि ओरुगना चढ्ने, ओरुदा भनेको चढ्नुहुन्छ, चढ्ने वा मासतिर चढ्ने। जस्तो तपाईँले यो चाहिँ ग्राइन्डर प्रयोग गर्नु भएको छ, त्यहाँ चाहिँ त्यसले काट्नै सकेको छैन भनेदेखि त्यो चाहिँ बाहिर बाहिर जान खोज्छ नि त, उफ्रिन थाल्छ नि त। जस्तो तपाईँले ढलानमा ढलान काटी नभएर अर्को काँटी ठोक्नु भने के हुन्छ, टुङटुङ हान्नुहुन्छ, त्यो काँटीले हान्न खोज्दा काँटी कहाँ उछिटिन्छ, कि बाङ्गिन्छ कि उछिटिन्छ, ठ्याक्कै त्यही भने अहिले ओभरलोड भयो। ओभरलोड भएमा ग्राइन्डर चाहिँ मासतिर उफ्रिने, उफ्रिएर चढ्ने वा छल्तन हानुन छेर्यो भने चाहिँ काट्ने कच्चा पदार्थ आफ्रो भनेको अगाडितिर थुइङ्क्यज हो, थुइङ्ग्यज हो, नागानुन भनेको छ, खिकपेक भनेको छ। जस्तो थुङ्ग्यज नागानुन भनेको चाहिँ यस्तो अगाडि जाने, उतापट्टि पारी जाने, फेरि आफैतिर आउने, उता अगाडि जाने, फेरि उफ्रेर पारिपट्टि ठोकिएर पारी जाने, फेरि आफैतिर आउने, त्यसलाई भन्छ किकब्याक भन्छ। अनि हेनसाङ भनेको छ परिस्थिति अथवा स्थिति, स्थिति नाथा नाल्सु किते मुनि देखा पर्ने भएकोले आजु ज्यादै छोसिम याम्दा होसियार हुनुपर्दछ। अब त्यो चाहिँ तपाईँले अब उसले काटेको छैन, जबरजस्ती तपाईँले काट्न खोजिरहनु भयो भने के हुन्छ त नि? त्यो त कि यताउति गर्छ, तलमाथि गर्छ हो, कि चाहिँ अगाडि गएर फेरि आफैतिर आउँछ, त्यो भने है। अनि फदागे मूल चेरुल भुइँमा सामान नुहाथुगो राखेर छल्तन छाकपुल हाल्दै काट्ने काम गर्ने बेलामा ग्राइन्डरको नारी भनेको छ ब्लेड, आन्चोक अथवा वैन्चोक भनेको छ भित्रतिर वा बायाँतिर, अनि ह्याङ ह्यागे भनेको छ दिशातिर छाबै आम्दा समात्नु पर्दछ। ग्राइन्डरको ओलबारुन भनेको चाहिँ उचित, उचित सायङफप भनेको प्रयोग गर्ने तरिका मात्र इकियादो, इकिदाबाट भएको है, इकिता, इकिदा भनेको चाहिँ परिपक्व हुनु भन्छ कि, परिपक्व हुनु अथवा बानी पर्नु। परिपक्व हुनु भनेको चाहिँ एकदम एक्सपिरियन्स हुनु। परिपक्व भए पनि उयमरोबुथ खतराबाट छासिनुल फो हाल्छु सिम्दा भनेको छ, आफैलाई सुरक्षित हुन सकिन्छ। अब म जानेछु के भएर, म त 20 वर्ष भइसक्यो ग्राइन्डर चलाएको भनेर चाहिँ फुर्ती लाउनु भएन, कुनै पनि बेला त झुक्किदिन सक्छ, त्यही भएर भनेको है, बुझ्नुभयो? ल, यो ग्राइन्डरको प्रयोगको बारेमा भनेको छ। क्लियर आउँदैन बिच बिचमा, अहिले के छ भने बिच बिचमा आउँछ, बिस्तारै आउँछ, कहिलेकाहीँ नेटको प्रब्लम पनि हुन्छ, आउँछ, प्रयास त गर्नुभएको छ नि हाम्रो टेक्निसियन सरले पनि। अब यहाँ कहिलेकाहीँ नेटको समस्या नि हुन्छ, तर सकेसम्म प्रयास चाहिँ हामीले गरिरहेछौँ है। ल, ग्राइन्डरको प्रयोगको बारेमा सिकायो। अब हामी सिधै इल्कीतिर लागौँ। ल इल्की है, जय इल्की। अब इल्कीदे भगवानको भन्नु पर्यो होइन त, जय भन्ने फेरि पढ्ने। के छ खबर गर्नुभएको छ? अहिले ठिक छ सर भन्नुभएको छ। ल ल ठिक छ, ठिक छ, ठिक आउँछ, के नआउनु छ र भने हामी प्रयास गरिरहेको छौँ नि। मैले पनि यसो कमेन्ट हेर्न लागेको छु कि आजबाट। अस्ति अस्ति बिजी भइयो हस्पिटलतिर बारम्बार, तपाईँसित मिस गरिरहेको थिएँ मैले। अहिले त एकदम राम्रो ठिक छ भन्नुभएको छ। नमस्कार भन्नुभएको छ जीवनजीले पनि। नमस्कार हजुर, नमस्कार सबैजनालाई नमस्कार। फेरि पनि आनेङ्गासियो कति हजार मासियो नभन्नुहोस् है, फेरि 3000 आनेङ्गासियो 3000 मासियो भन्ने होइन नि, फेरि पढ्नु पर्यो राम्रोसँग है भाइ बहिनीहरू। को हो रुद्रजी त रुवाजै गर्नुभएको छ, नरुनुहोस् है, हामीले यहाँ मिस गरिरहेको छौँ तपाईँलाई। हामी यहाँ कतिजना सरहरूले यसरी मिस गर्नु भएन रुद्रजी, ननिदाउनुहोस् है, ध्यान दिनुहोस्। कहिले यो इक्जाम के छ कस्तो छ अलिकति तयारी गर्नु पर्यो। मैले भनेको कुराहरू ध्यान दिनुहोस्, सरहरूले भनेको कुराहरू ध्यान दिनुहोस्। मैले भनेका पढ्नुभयो भने पास हुनुहुन्छ। तपाईँ 35 त त्यत्तिकै नै पढ्नुहुन्छ नि त। हाँसेको हो सर, रोएको होइन। ल ल ल ल ल, इक्जाम फेब्रुअरीतिर छ सर भन्नुभएको छ। इक्जाममा रुद्रजीले ल ल राम्रो छ, ए तपाईँलाई मैले मजा पर्फेक्ट गराएर पठाइदिन्छु, ढुक्क हुनुहोस्। 40 मिलाउने हो, कहाँ 39 हो र भने। 35 जति त्यसरी मिल्छ, 3-4वटा क्वेसन एक्स्ट्रा भनिदिनु त हो नि, मैले तरिका सिकाइदिनु त हो नि, के पिर मान्नु भएको छ भने। रमाइलोसँग पढ्ने, इन्जोय गरेर पढ्ने है। कुनै चाहिँ एकदम कुनै बुझिएन यताउति भयो भने भन्नु होला। अब यो इक्जामको अलिकति भएको कारणले गर्दा अलिकति फास्ट चाहिँ म जानै पर्ने छ, मैले बारम्बार भनिरहेको छु नि त, अलिकति फास्ट चाहिँ जानै पर्यो, किन भन्दाखेरि फेरि कति कुराहरू अगाडिका पाठहरू पनि छुट्न सक्छन् नि त, त्यही भएर मैले चाहिँ अलिकति फास्ट चाहिँ गरे हो। यो जनवरी 28 भन्नुभएको छ, मैले त इक्जाम आउने बेलासम्म पढेको नि भुल्ने भयो अरे। भुल्नुहुन्न भुल्नुहुन्न है, टेन्सन नलिनु, पढ्दै गर्नु भएन। इक्जामहरू चाहियो भने पनि पछि फेरि अब मैले पनि त अब थाहा छ नि, हामी 3जना सरहरूले चाहिँ आफ्नो इन्स्टिट्युटबाट पनि पढाइरहेको छौँ। तपाईँलाई कुनै क्वेसनहरू चाहियो यहाँबाट सरहरूले गरिहाल्नुहुन्छ। त्यस्तो अप्ठ्यारो गाह्रो साह्रो भएछ भनेदेखि रुद्रजी पिर नगर्नुहोस्, गरिहाल्छौँ नि हामीले। एग्री पीडित भन्नुभएको छ, कहाँ पीडित हो? अब कोरिया जाने मेनुमा बोल्नुहुन्न, म पढाइहाल्छु नि। भिडियोहरू पनि हेर्दै गर्नु न, मेरो भिडियोहरू पनि यहाँबाट त आइहाल्छ, अर्को भिडियोहरू पनि आउँदाखेरि हेर्दै गर्नु, रिभिजन हुन्छ, कुन कुन कुराहरू हुन्छ। ए सिपको भन्नुभएको छ, ए सिपको पीडित भयो भने टेन्सन नलिनुहोस्। अब सिप होइन मेनुमा जाने हो। अब यता जाउँ है त, पढ्नु यता रमाइलोसँग रमाइलो गर्दै पढ्ने नि त हामी।
सेतो भनेको छ, अब यो आरै भइहाल्यो। अब यो के हो, यो के हो, यो के हो, यो के हो चिन्नु पर्यो नि त होइन। 1 2 3 4 मा सेतो भनेको 4 भयो। ल अब हामी जाउँ। यो चाहिँ इक्जाममा थर्ड सिटमा पनि सोधेको थियो भन्नु थियो, अहिले पनि सोधिरहेको छ यो छाड्दा भन्ने। पहिला चाहिँ माथि हेडलाइन हेर्ने है, फिसुतानमाल भनेको छ नि त। फिसुतानमाल भनेपछि छोरी बाधा एसेम्बल गर्नु, होनाबादा मिक्स गर्नु, मिक्स गर्ने, छल्तानादा काट्नु र छोजालादा भने एडजस्ट गर्नु वा मिलाउनु, एडजस्ट गर्नु वा मिलाउनु। छारुदाको के भयो त? छल्तानादा नजिकै रहेछ। अब 3 नम्बरमा जाउँ। फिन्काने दिमाग खाने, दिमाग त खाएको छैन नि। डट डट गा यालबुन छलफान भन्ने चाहिँ पातलो फलामको पाता चाहिँ फानगुप खावेरो भनेको चाहिँ फलामको पाता काट्ने कैँचीले छारुमेन थेम्निदा। डट डट पातलो फलामको पातालाई फलामको पाता काट्ने कैँचीले काटेमा हुन्छ। खुरोना तर, तरले बिगार्छ है, हेर्नुहोस् तरले बिगार्छ। तर भनेपछि ठ्याक्क उल्टो भइहाल्छ, यो बुझ्नु होला। अनि थुकाउन भनेको बाक्लो, छलफानुन भनेको चाहिँ फलामको पातालाई छङ्गे छल्दान किरो भनेको चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिनले छाल्लाया हाम्निदा काट्नु पर्दछ। डटर पातलो फलामको पातालाई फलामको पाता काट्ने कैँचीद्वारा काटेमा हुन्छ, तर बाक्लो फलामको पातालाई चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिनद्वारा काटेमा हुन्छ। भनेपछि थुके भनेको बुझ्नुहुन्छ बाक्लो, अनि खिफी भनेको बुझ्नुहुन्छ खिप्ताबाट गहिराई, गहिराई। अनि खिरी भनेको लम्बाइ, मुगे भनेको तौल, तौल, तौल। ल भनेपछि अब के भयो त? बाक्लो, बाक्लाई भन्नु पर्यो नि त, मोटाइ भन्ने, बाक्लो भन्दा मोटाइ भन्ने लेख्नु, मोटाइ, बाक्लो त अझ भाषा राम्रो भएन, मोटाइ भन्नुहोस्। मोटाइ, मोटाइ पातलो भएको, यो भयो सही उत्तर। मोटाइ पातलो, बाक्लाई त मिल्दैन, मोटाइ लेखौँ न सही होला। मोटाइ पातलो भएको फलामको पातालाई यो फलामको पाता काट्ने कैँचीद्वारा काटेमा हुन्छ, तर बाक्लो फलामको पातालाई चाहिँ इलेक्ट्रिक फलाम काट्ने मेसिनद्वारा काटेमा हुन्छ, काट्नु पर्दछ। भनेपछि सही उत्तर मोटाइ भयो है, मोटाइ। ल अब हामी 4 नम्बरमा जाउँ। अब जानुहोस् त, फाइभका पाइप उम्जिकिमेन अथवा चलाएमा छारोगी हिन्दू निदा भनेको त्यो पाइप चलेमा कटाइ गाह्रो हुन्छ। उम्जिकिजी आङ्खे भनेको चाहिँ नचल्ने गरी फाइभ रुल पाइपलाई डट डट काकाया हाम्निदा घटाउनु पर्दछ अथवा तास्नु पर्दछ। खोजङ याम्दा स्थिर बनाउनु पर्दछ। कुनै आम्निदा छिनाउनु पर्दछ र छुक्चङ याम्दा मापन गर्नु पर्दछ। कुन्था भन्ने थाहा छ तपाईँलाई? कुन्था नरह है, कुन्था भनेको धेरै अर्थ लाग्छ नि त, छिनाउनु पनि हुन्छ अनि फोन राख्नु पनि हुन्छ, फोन राख्नु अनि छोड्नु पनि हुन्छ, जस्तो चुरोट छोड्नु, रक्सी छोड्नु, गर्लफ्रेन्ड छोड्नु, बोयफ्रेन्ड छोड्नु है, यो सबै हुन्छ। अनि फोन राख्नु अथवा छिनाउनु, फोन राख्नु, अनि त्यसपछि के अरे छोड्नु। ल तपाईँले गर्लफ्रेन्ड छोडे पनि बोयफ्रेन्ड छोडे पनि कुन्था हुन्छ है, याद गर्नु होला। ठिक छ नि भाइ बहिनीहरू? मजा आइरहेछ होला, मजा आइरहेछ, मजा आइरहेछ। ल अब यसमा काक्ताबाट काकाया भएको, खोजङ आधा खोजङ या, कुन्थाबाट कुनया, छुक्चङ आधाबाट छुक्चङ या भएको है। अब पाइपलाई, पाइप चल्छ अरे है, गाह्रो हुन्छ, नचल्ने गरी पाइपलाई के गर्नुपर्छ त? स्थिर बनाउनु पर्दछ। खोजङ या स्थिर बनाउनु पर्छ। स्थिर केले गराउँछ थाहा छ? फाइस, भाइस कि भाइसले स्थिर बनाउँछ, त्यसले च्यापिदिन्छ अनि पाइप काट्नलाई सजिलो हुन्छ। स्थिर बनाउने भनेपछि खोजङ या भन्यो नि भाइस हुन्छ है, फाइस। जे होस् उहाँ सर रमाइलो चाहिँ गराउनुहुन्छ भन्नुहोस्। पढाउनु चाहिँ कस्तो पढाइरहेको छु भन्नु नि, फेरि पढाइ नराम्रो रमाइलो मात्रै भयो कि? रमाइलो मात्रै गर्दा भयो नि, पढेको पनि बुझ्नु पऱ्यो नि। ल ल ठिक छ, अब अलि माथि जाउँ है। कमेन्ट हेर्दै पढाउँदा छुट्टै मजा आउँछ नि त, रमाइलो गरी पढ्ने हो नि।
के बिन्दास हुनु, किन सिरियस हुनु परेको छ र भने होइन र भाइ बहिनीहरू? म यसो ओके छ सर भन्नुभएको छ। सरले कति पानी खानुहुन्छ भन्नुभयो होला, तीर्थ लाग्छ के गर्नु? हजुर त भर्खरको हुनुहुन्छ, पानी कम कम खाए नि हुन्छ। म बुढो मान्छे पानी त खानुपर्ने, अलिक शरीर स्वास्थ्य राख्नुपर्ने होइन र? 52 वर्ष भइसक्यो, अझै अलिकति लामो समय बाद पायो भने भन्ने हुन्छ। अरू त विवाह मान्छे बिन्दास हुनुहुन्छ, ननिदाउनुहोस् है फेरि। म यत्रो बुढो मान्छे त पढाइरहेको छु मजासँग अहिलेसम्म। अब हजुरहरू भोलि बिहान 5 बजी उठेर फेरि पढाउन आउने हो। हजुरहरू चाहिँ पढ्ने काम मात्रै हो, कोरिया त जानै पऱ्यो नि, डलर कमाउनु न डलर, हरियो डलर है, डलरले बिगार्छ कलर, किनभने अहिले यस्तो छ। अब डलर कमाएपछि फेरि यो कपाल त रातो हुन थाल्छ नि त, तपाईँहरूको पनि त्यही हो। हरियो डलर हो, धेरै च्याटिङ नगरौँ हो, सुनौँ धेरै भन्नुभएको छ। ल ल ठिक छ ठिक छ, च्याटिङ नगर्दा नि हुन्छ। यसो हल्का हजुरहरूलाई फ्रेस गराइदिएँ मैले, फेरि नहेर्नुहोस्, किनभने पढ्दा पढ्दा नि अलिकति मान्छेलाई एकछिन फ्रेस भएपछि रमाइलो गरेपछि नि बल्ल मजा आउँछ। क्लासमा पनि त्यही गर्छु मैले, यो त लाइभ भयो, क्लासमा पनि एकैछिन यसो आधा घन्टा जति पढ्यो, एकैछिन 5 मिनट जति यो दिमागलाई फ्रेस गराइदिने, फेरि पढ्न सुरु गर्ने, छुट्टै मजा आउँछ कि है। ल फेरि सुरु गरौँ। पाँचौँ नम्बरमा ग्राइन्डर हो भनेको ग्राइन्डरद्वारा छाक्क भाल्ते भनेको काम गर्ने बेलामा चाहिँ खुन साङ्गे भने चाहिँ ठुलो चोटपटक इबुल सुइसुनो भनेको छ लाग्न सक्ने भएकोले छोसिम याम्दा होसियार हुनु पर्दछ। ग्राइन्डरको नारुल भनेको चाहिँ ब्लेडलाई खेओछे हाल्ते भनेको परिवर्तन गर्ने बेलामा चाहिँ खेओछे हाल्दा परिवर्तन गर्नु नि त, गर्ने बेलामा फान्दोसी अनिवार्य छननोल पावरलाई अथवा स्विचलाई, जुन चाहिँ पावर स्विचलाई कया हामीदा अफ गर्नु पर्दछ। कुरिको भने फादाके भुइँमा मुलछेरुल नुवाथुगो सामानलाई राखेर छल्तान छाकापुल हाल्दै काट्ने काम गर्ने बेलामा चाहिँ ग्राइन्डरको नारी त्यो ब्लेड आन्चोक अथवा भित्रतिर वा वैन्चोक भनेको बायाँतिर चाहिँ ह्याङ आगे दिशामा छाबै हामीदा समात्नु पर्दछ, कि भित्रतिर कि चाहिँ बायाँतिर है, दायाँतिर भएन। तुहान फेरि छाकप छने काम गर्नु अघि फोवान ग्याङ सुरक्षित चस्मा वा फाङजिन मास्क भनेको छ। मन्जी भनेको धुलो हो कि, मन्जी भनेको धुलो हुन्छ, मन्जीमै फाङजिन भयो, धुलो छेक्ने मास्क, दोङ्गुवा इत्यादि खातुन जस्ता फोगुरुल सुरक्षाका साधनलाई छाकिङ याम्दा लगाउनु पर्दछ। बुझ्नु भएको छ नि? सुरक्षाका साधनहरू लगाउनलाई सबैलाई छाग्यौँ हादा भन्छ। छाग्यौँ हादा भनेको लगाउनुहुन्छ। तपाईँले टोपी लगाए पनि, चस्मा लगाए पनि, पन्जा लगाए पनि, यो फोबोक लगाए पनि, अन्जनदे लगाए पनि अथवा अन्जन वा लगाए पनि सबैलाई बोल्दाखेरि हो छाक्युङ हादा हुन्छ। बुझ्नु भएको छ प्रिय भाइ बहिनीहरू? ल अब यहाँ चाहिँ अब यो मिल्ने कुरा भने माथि क्वेसन हेर्ने। अब ग्राइन्डए नारुन छन्नुल ख्यान साङथेस खेउछी आम्निदा। ल हेर्नु है, ग्राइन्डरको ब्लेडलाई चाहिँ छनौन भनेको छ, पावरलाई ख्यान भनेको अन गरेको, कुन भनेको अफ गरेको, अन गरेको अवस्थामा खेउछी आम्निदा परिवर्तन गर्ने भनेको छ हो र अन गरेको अवस्थामा त चोट लाग्ला नि त, भएन। अनि ग्राइन्डरो छाकापुल हाल्दै अथवा ग्राइन्डरद्वारा काम गर्ने बेलामा चाहिँ फोन ग्याङ्गुल सय आम्निदा। ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ फोन ग्याङ लगाउनु पर्दछ हो। ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ सुरक्षित चस्मा लगाउनु पर्छ भनेको छ नि, होइन र? यी फोन ग्याङ भनेको छ, मिल्यो। ग्राइन्डरो छाका हाल्दै मास्क नुन सुजी आनातो थेम्निदा। ग्राइन्डरले काम गर्ने बेलामा चाहिँ मास्क प्रयोग नगर्दा पनि हुन्छ भने मास्क त लगाउनु पर्छ नि त, मिलेन। अनि मुलछेरुल फादागे नोक्को सामानलाई भुइँमा राखेर छाकप हाल्दै काम गर्ने बेलामा नारी फाक्रो भनेको छ, ब्लेडलाई बाहिरतिर बाहिरको दिशामा ह्याङ हेया भनेको छ दिशामा गर्नुपर्दछ। बाहिर दिशा हो र होइन, कि चाहिँ आन्चोक हो भित्रतिर हो कि वैन्चोक भनेको बायाँतिर हो भनेपछि यो पनि मिलेन। सही उत्तर कुन भयो त भन्दा दुक्का दाउ, दुक्की मिल्यो, दुक्का तुक्का दुक्का तुक्का। ल बुझ्नुभएको छ नि?
ल लिसनिङ आफै गरिहाल्नुहुन्छ, पिर छैन। अब तपाईँहरूलाई मैले हल्का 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 अब हेर्नुहोस् है त, यसलाई त बिदा पो गरियो त। हेर्दा हेर्दै हामी चाहिँ 39 च्याप्टर भ्याइयो। अब 38 च्याप्टरको हेरौँ है त, के छ कसो छ, अलिअलि केही छ कि महत्त्वपूर्ण कुराहरू। भोलि पर्सि इक्जाम हुनलाई गाह्रो हुन्छ नि त, त्यही भएर भोलि पर्सिमै पऱ्यो भनेदेखि हजुरहरूलाई गाह्रो हुन्छ भने म हल्का देखाएँ है त। अब यसमा के देखाएको छ भन्दा खिगे छोरी भनेको छ, मेसिन जोड्ने भनेको छ। यो भोलि हामीले पढ्छौँ, सरले भनिदिनुहुन्छ। यो औजारहरू अलिअलि याद गर्नु होला। अनि त्यसपछि नट बोल्ट चिन्नुहुन्छ, अनि त्यसपछि छोइदा र फुल्दा याद गर्नु होला। अनि थोकुरेन्चीको बारेमा इक्जाममा सोधेको छ है, यो थोकुरेन्चीको बारेमा याद गर्नु होला। थोकुरेन्ची है, टक रेन्ची हो। यसले चाहिँ बोल्ट चाहिँ कति कस्ने भनेर चाहिँ त्यसको हिम पावर चाहिँ यसले चाहिँ नापिदिन्छ। यसले कस्दाखेरि बोल्ट चाहिँ ड्यामेज हुँदैन, यति बुझे हुन्छ है। यो अलिकति महत्त्वपूर्ण छ। अनि त्यसपछि तपाईँहरूले नट बोल्ट त चिन्नुहुन्छ, यसलाई सहिलो त बोल्ट र नटमा त सहिलो छ, मैले आइडिया पनि भनेको छु। त्यही पनि बोल्ट भनेको केटा मान्छे, नट भनेको केटी मान्छे भनेर बुझ्दा पनि हुन्छ, त्यसलाई अन्यथा नलिकिन। ल कोरियनहरूले यसरी नै भन्छ नि, सुनाम्सा र आमनाम्सा हुन्छ, आम्नासा हुन्छ। त्यसपछि मेन्सो मेन्स दही हो, बुझ्नुहुन्छ। एउटै मान्छेले दुईटा काम एकै समयमा गर्छ, एउटै मान्छेले दुईटा काम एकै समयमा गर्छ, कर्ता एउटै हुन्छ, मेन्सो मेन्स। अनि त्यसपछि तपाईँहरूलाई महत्त्वपूर्ण भनेको के छ भन्दाखेरि यो यिनीहरू चाहिँ सबै सोधेको छ, याद गर्नु होला। सबै सोधेको छ। कुन कुन सोधेको छ भन्दा मैले यसको बारेमा अघि पनि मैले बनाइसकेको छु। जस्तो बेरिङको बारेमा सोधेको छ, गियरको बारेमा सोधेको छ, खोइल स्प्रिङ सोधेको छ, फुल्ल सोधेको छ र सुजुन्की सोधेको छ। यो सबै सोधेका हुन् फाइनल इक्जाममा, लगातार सोधेको छ। यसले ह्याट्रिक होइन त्रिपल ह्याट्रिक हानिसक्यो, बुझ्नुभयो। त्यसो हुँदाखेरि हो यिनीहरू चाहिँ बेरिङको बारेमा अनि गियरको बारेमा, स्प्रिङको बारेमा, फुल्लको बारेमा र सुजुन्कीको बारेमा यसको अवयवहरू राम्रोसँग हेर्नुपर्ने हुन्छ। चित्रमा भन्दा अवयवमा सोधेको छ यिनीहरू, याद गर्नु होला। मैले यसको भिडियो पनि बनाएर राखिदिएको छु, हेर्नु होला है। त्यसपछि अरू हेर्नु होला। त्यही पनि अझै सहिलो के छ भन्दाखेरि यहाँ राखिदिएँ कि सुजुन्कीको काम के हो, फुलको काम के हो, स्प्रिङको काम के हो, बेरिङको काम के हो, प्रष्ट पारिदिएको छ। यही अवयव हेर्नुभयो भने हुन्छ, धेरै हेर्नु पर्दैन, छोटो दिन्छ। अनि त्यसपछि तपाईँ हाम्रो छादुङसा सानप भनेको छ गाडीको, यो गाडीको खास इक्जाममा चाहिँ सोधेको छैन, अहिलेसम्म भन्नुभएको पनि छैन गाडीको। तर गाडीको यो यो गर मेरो देशले यो यो गाडीहरू कम्पनी छ, किया हुन्डाईदेखि लिएर दुनियाँ गाडीहरू छ भनेर भनेको छ। यो अब सोधेको छैन, अब सोध्दैन भन्दा कहिले काहीँ आइदियो भने फेरि मलाई गाली गर्नु होला। त्यसो हुँदाखेरि अब हल्का हेर्नु होला, न त मुनुवासँगको त्यति महत्त्वपूर्ण छैन। ल मैले आज यति गरेँ प्रिय भाइ बहिनीहरू। फेरि पनि अब चाहिँ हाम्रो क्वेसन लिएर आउँदै हुनुहुन्छ हाम्रो सर टङ्क सर, त्यो क्वेसन सल्भ गरेर मात्रै निदाउनु होला है। यो बेला गोल्डन समय हो हजुरहरूको, जो जो इक्जाम दिनुहुन्छ एउटा क्वेसनले पास हुने, एउटा क्वेसनले फेल हुने हो। त्यसो हुँदाखेरि ध्यान दिएर राम्रोसँग एकदमै मजासँग आनन्द लिएर पढ्नुहोस्। र मैले महत्त्वपूर्ण कुराहरू बताइसकेँ। यो जुन चाहिँ 38 च्याप्टरको छ, यो यो महत्त्वपूर्ण छ भनेको त्यही मात्रै पढे पनि पुग्छ तपाईँहरूलाई। र इक्जाम दिनु होला। ग्रामर त बुझिहाल्नुहुन्छ, ग्रामरमा त्यस्तो फिगोवाला चाहिँ खासै ग्रामरहरू सोधेको छैन, याद गर्नुहोला, सहज छ। हाम्रो भिडियोलाई धेरै माया गरिरहनु भएको छ, धेरै माया गर्नुहोला, हेर्दै गर्नुहोला, नछुटिनुहोस् है हामीसँग, हामीसँगै रहनुहोला इक्जामसम्म। ल आजलाई अनङ्गी छुमुसियो, बाई।